एकचोटि मिल्छ भनेदेखि यसो झालक झुलुक आएर आमाहरूलाई अनुहार देखाइदिनुहोस् तपाईँको, होइन? तपाईँको त्यो मुस्कान, तपाईँको त्यो बोली सबैले मिस गरिरहेको छ, मिस गरिरहनु भएको छ।
उम्,
आमा दिदीहरू, दाजुभाइहरू सबैजनाले आइदिनु होला, आएर सबैको मुहारमा मुस्कान छरेर गइदिनु होला।
अनि टिकटकमा त अनि भलगमा त हेरिराख्यौँ है, आएर रियलमा भन्थ्यो अझै राम्रो हुन्थ्यो, आनन्द आउँथ्यो।
उम्,
हो नि, बुहारीले त्यो उ गर्छ नि होइन, जस्तो हामी यहाँ गएको थियौँ यहाँ यस्तो रहेछ, उहाँ गएको थियौँ यस्तो रहेछ, त्यो भन्ने स्टाइल, उसले त्यो बोल्ने हावभावहरू त्यो कति राम्रो हुन्छ क्या।
त्यही त।
अनि त्यसरी आएर यसो सेयर गरिदिएको भएदेखि आमाहरूको मुहारमा कस्तो खालको एउटा अलग चमक देखिन्थ्यो क्या बुहारी।
अँ।
त्यही भएर हो। अब सुन्नु त भएको छैन होला पक्कै पनि, तर सुन्नु चाहिँ हुन्छ, मलाई थाहा छ, कानसम्म चाहिँ पुग्छ उहाँहरूको, होइन? त्यति चाहिँ अलिकति विचार गर्नुहोस्। थाक्नु त हुन्छ, थाक्नु भएको छ, मौसम चेन्ज भएको छ, त्यसै पनि मौसम चेन्ज भएपछि तपाईँलाई अलिकति विकनेस हुन्छ होइन। त्यही माथि पनि अब घुमेर आउनुभएको होइन, अनि अब भ्लगमा पनि 100K पुस गरौँ न है भनेर भन्नुभएको छ। हजुर, जसले हेर्नुभएको छ त्यसले कमेन्ट छोड्नुहोस् त, 100K पुस गरौँ ल, हेरौँ हेरौँ भनेर। जस्तो मैले छोडिदिएको थिएँ, जस्तो तेज दाइले मेरो कमेन्टमा रिप्लाई गर्नुभएको थियो, त्यसरी नै सबैजनाले क्या रिप्लाई गर्नुहोस् क्या, सबैजनाले त्यसमा ऊ रिप्लाई गर्नु पर्दैन, कमेन्ट सबैले छोड्नुहोस् त, सबैले अनि हेरिरहेको हुन्छ के, बढिरहेको छ, अघिदेखि धेरै बढेको छ, पुग्छ 100K पुग्छ। अझै बुहारी लाइभमा आएर टक्कसँग आएर भनिदियो भनेदेखि भ्लग एकदमै ऊ भइरहेको छ, कम भ्युज भइरहेको छ होइन, सबैजनाले हेर्नुहोस्, सबैजनाले हेर्नुहोस् होइन, 100K पुर्याउनुहोस् भनेर बुहारी आफैले लाइभमा आएर, म त थाइल्यान्डको त्यो कुन ठाउँ रे, कहाँ जानुभएको थियो रे,
बुकेट।
नाम पनि आउँदैन, के गर्नु अब, समुद्र समुद्र अब त्यस्तो
बुकेट।
पुकेट हो कि पुकेट हो।
भन्नुपर्छ, समुद्र
बुकेट होला।
त्यसरी आउँदैन दिदी, समुद्र जानुभएको थियो, चिडियाघर जानुभएको थियो, त्यसरी चाहिँ आउँछ क्या, त्यो कतातिर घुम्नु जानुभएको थियो होइन, त्यस्तो त्यस्तो ठाउँहरूमा जानुभएको थियो।
मायावी बिच।
अनि त्यो तपाईँले आएर त्यो प्रत्यक्ष रूपमा तपाईँले हामीलाई सेयर गर्दाखेरि ओहो हो हो हो, आमा दिदीहरूको खुसी भएर त्यो भ्लग भोलि नै तपाईँको 120 पुर्याइदिन्थ्यो।
मानव
ल मलाई यति चाहिँ विश्वास थियो।
त्यही त।
मैले किन कमेन्टै देखेको छैन, के भयो?
नेट स्लो भएर होला, आउनुहोस् मिल्छ भने टाइम होइन, रिक्वेस्ट मात्रै हो। फेरि अब कसै कसैले भन्ला किन फोर्स गरेको, यो गरेको त्यो गरेको भनेर, होइन। मैले आमाहरूको एक दुईजना आमाहरूको दुःख बुझेको थिएँ, त्यही भएर चाहिँ मैले रिक्वेस्ट गरिदिएको।
उम्,
यदि मेरो रिक्वेस्टले बुहारी एकछिन पनि आइदिनु हुन्छ भनेदेखि त्यो आमाहरूको मुहारमा चाहिँ एकदमै खुसी झल्किनेको देख्न पाइन्थ्यो नि त, सो त्यही भएर हो होइन।
त्यो त हो, एकदमै।
बीमला आमालाई तान्नु न कृष्ण ब्रदर।
तपाईँ हामी सबैजनालाई पनि त्यही त हो नि होइन, भएको त्यही त हो नि।
बीमला आमा
आइदिएको भए पनि हुन्थ्यो, एकचोटि देख्न पाए पनि हुन्थ्यो।
खोइ आउनु।
भ्लगमा त देखिरहेछ नि, तर लाइभ प्रत्यक्ष लाइभ आएर देखेको जस्तो हुँदैन क्या त्यो खुसी होइन।
त्यही त नि, भलगमा हेर्नु र यहाँ रियलमा हेर्नु सुन्नु एकदम धेरै फरक हुन्छ नि।
यो साह्रो गाह्रो लाग्यो हौ तान्नलाई पनि। राम राम राम।
रियलमा यस्तो उस्तो भन्दा कति आनन्द हुन्छ देख्न त, भलगमा त देखिएछ त्यो ठाउँहरू
दर्शन है दर्शन सबैलाई
अनि त्यही माथि अब
कुराहरू।
नमस्कार नमस्कार।
होइन फेरि विन्टर कलेक्सन आइरहेको छ, त्यो पनि कपल्स होइन।
दर्शन देखि
अनि त्यसको बारेमा पनि अलिकति बताइदिनु भएको भएदेखि राम्रो हुन्थ्यो, सबैजना रेडी भएर बस्थे, जसले पनि लिनुहुन्थ्यो।
जङ्गलको क्या दिदी।
जाडो आइरहेछ, जाडोको मौसममा जाडोको कपडा त किन्न नै पर्छ सबैजनाले होइन। त्यसरी पनि उ गर्नुपर्छ क्या। त्यही भएर रिक्वेस्ट गरेको, हेर्नुहोस् कसैले पनि अन्यथा नसोच्नु होला, भाइ बुहारीले पनि अन्यथा नसोच्नु होला। यसो भनिदिउँ, बोलिदिउँ, यसो आमाहरूले तल बसेर सुनिरहनु भएको छ भने ए बाबुले बोल्दै है हाम्रो कुरो पुर्याइदियो भन्ने त हुन्थ्यो भनेर मात्रै बोलेको है म पनि। हजुर, त्यस्तै छ। तर थाक्न चाहिँ थाक्नु भएको छ है तपाईँको, बाहिर कन्ट्रीमा गएर अब नबसिकन पुरा दिनै तपाईँको घुमेर आएर साँझमा फेरि अलिकति रेस्ट गरेर फेरि नेक्स्ट डे फेरि रेडी भएर फेरि त्यस्तो गरेर जसरी जानुभएको थियो त्यसरी नै फर्केर आउनुभएको छ।
एक दिन पनि खाली नभइकन एक दिन पनि।
थकाइ त पक्कै पनि लागेको छ उहाँहरूलाई एकदमै होइन, तर पनि यसो मिल्छ सक्छ भनेदेखि अलिकति टाइम निकालेर, धेरै भयो नि है बुहारीलाई त्यो लाइभमा नदेखेको त धेरै भइसक्यो। के छ त, जोरा पर्फ्युम पनि बाँकी छ, अलिअलि बाँकी छ, विन्टरको पुरानो कलेक्सनहरू पनि बाँकी छ। लिने मान्छेहरूले लिँदा हुन्छ क्या, त्यो कपडाहरू सिद्ध्याइदिँदा राम्रो हुन्छ। अब के भन्छ, लास्ट इयरको जाडोमा निकालेको, अब यो इयर आइसक्यो भनेपछि एक साल ठ्याक्कै भयो त्यो कपडा होइन निकालेको।
हो, कोही हुनुहुन्छ भने मोल गरिदिनुहोस्।
त्यसलाई सकेसम्म सिध्याइदिन पायो भएदेखि एकदम राम्रो हुन्थ्यो। सबैजना मिलेर बरु डाङ डाङ डुङ डुङ पारेर।
ठिक छ, ठिक छ, ठिक छ। भाइले भनेको कुरामा सबैजनाले एकदम ध्यान विचार पुर्याइदिनुहोस्।
जाडो महिना आयो होइन, जाडो महिना आयो, अब त्यो पुरानो कलेक्सन पनि बाँकी छ, अब नयाँ पनि आउँदैछ होइन। यसो सबैजना मिलेर हातेमालो गरेर जाडोमा यसो यसो ठाउँहरू हेरेर अलिकति उ गरिदिन पायो भएदेखि एउटा के हुन्थ्यो, पशुपतिको पनि दर्शन सिद्राको पनि व्यापार भने पारा हुन्थ्यो होइन।
त्यही त,
सबैजना मिलाउँ न, एकजुट भएर गरौँ न। भन्न त अब होइन मन लागेको थिएन, त्यही पनि मन त्यो मान्दैन क्या फेरि त्यो देखिसकेपछि होइन।
त्यही त,
हुन त अब दसैँ तिहार आयो, सबैको कति धेरै खर्च गर्नुभएको होला, कतिजनाको धेरै धेरै उहरू भएको होला होइन। त्यो भएर अलिकति भन्न चाहिँ मन लागिरहेको थिएन होइन, तर त्यो देखेर त्यो मन मान्दैन क्या। मन नमानिसकेपछि अनि के हुन्छ भनेको त भन्दाखेरि त यो तपाईँहरू भाटामै पोख्ने त हो नि, हामीले पनि तपाईँहरूलाई नै भन्ने हो, तपाईँहरूलाई नै
तारा भाइ माथि आउनु माथि।
नमस्ते तारा।
सुनाउने हो होइन। अनि त्यही भएर रिक्वेस्ट गरेको, यदि कतै आएर हातेमालो गर्न चाहनुहुन्छ भनेदेखि आउनुहोस् है, हामीले हात फैलाएको छौँ,
ठिक हो, ठिक ठिक, एकदम एकदम एकदम
हामीले हात फैलाएको छौँ। यदि कोही आउन चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है त।
त्यही त।
रिक्वेस्ट हो यो सबैजनालाई होइन।
ठिक छ। म आउनुहुने के अरे, thank you, धन्यवाद मेरो भाइ, के अरे मेरो भाइ, धेरै धेरै मेरो भाइलाई
Hello hello Tara brother, welcome, नमस्ते।
जो कोही पनि जोडिन सक्नुहुन्छ, जो कोही पनि साथ सपोर्ट गर्न सक्नुहुन्छ होइन।
माया आशीर्वाद।
त्यो 1 इयर भइसक्यो क्या, अब 1 इयर भइसकेपछि त्यसलाई त्यो निकालिदिएर अर्को नयाँ हाल्दाखेरि चाहिँ राम्रो हुन्छ क्या।
आज बढी त लाइभ आउनु भएन, आउनु भएको छैन आज त होइन?
हजुर खोइ अपेक्षा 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 के भन्छ, अपेक्षा त गरेको थियौँ होइन, आशा चाहिँ
हजुर
इन्तजार इन्तजार।
थियो, तर आउनुहुन्न होला सायद।
हजुर
त्यही भएर अघि मैले भनिदिएको इन्द्रदेव ब्रदर एकछिन आइदिनु भएको भएदेखि राम्रो हुन्थ्यो।
हजुर
थाक्नु भएको छ, थाहा छ सबैजनालाई, तर पनि आशा गर्नुभएको छ सबैजनाले।
हजुर हजुर
10-15 मिनट 20 मिनट आएर हेलो हाई गरेर होइन, एकदम हँसिलो चेहरा, बुहारीको मुस्कानै काफी छ क्या होइन।
हजुर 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 एकदम एकदम
आएर त्यति गरेर जानुभए पनि आनन्द हुन्छ क्या सबैजनालाई भन्ने चाहिँ अब खबर चाहिँ छोडिराखेको हो। अब पुग्नलाई कति दिन लाग्ने हो, अनि त्यसपछि सुन्नु होला, अनि त्यसपछि फेरि विचार गर्नु होला, त्यसपछि यो कृष्ण दाई त यस्तै हो भन्ने हो कि हुन्छ दाई भन्ने हो, अब उहाँको विचार होइन।
थाहा छैन। हजुर
त्यसपछि अनि सायद
नै आउनुहुन्छ होला, किनभने उहाँहरू पनि अब समय त्यस्तै छ, आउनुहुन्छ आउनुहुन्छ।
होइन, हेर्नुभयो भने त आउनुहुन्छ। अहिले टाइम पनि छ नि त, समय छ अझै, 7 पनि
हजुर
10 बज्न लाग्यो नेपालको, अब जाडोको टाइम
बजेको छैन।
हजुर
नेपालमा 10 बजे भनेपछि 10 बजे त गाउँतिर त एक निन्द्रा पुर्याउँछ।
जाडो त भयो अहिले, बेसरी जाडो छ अरे यार।
आउने भए त इन्स्टाग्राममा मेसेज आउँथ्यो होला।
मैले अघि काठमाडौँ एकदम जाडो छ अरे नि त कृष्ण ब्रदर, मैले
इन्स्टाग्राममा मेसेज आउँथ्यो होला।
उहाँ पनि बिचरा बिजी हुनुहुन्छ होइन, अब
सोधेको थिएँ एकजना साथीलाई, बेसरी जाडो छ अरे।
हिमपात आउँछ भन्ने उ थियो नि त न्युजमा, हिमपात आउने उ त्यो गरेको थियो नि त शङ्का।
यता काम थकाइ लागेको हुन्छ होला नि।
अब त्यो भोलि बिहानसम्म छ भन्छ।
ए काठमाडौँमा होइन, मलाई त्यहाँ
तर उहाँहरू
त्यो आर्टिकल आउँदैछ नि त, यो विन्टर कलेक्सनको
ए
हजुर त्यही भएर
आर्टिकल आउँदैछ, अनि त्यसमा बिजी हुनुहुन्छ होला सायद दुवैजना। अब हेर्नु पर्यो होइन, कस्तो अब कस्तो सिलाइ भयो, के भयो, कसो भयो, डिजाइनहरू अब सबै त्यो उ गरेर रेडी गरेर छिटोभन्दा छिटो निकाल्नु पर्ने हुन्छ नि त।
हजुर हजुर हजुर
लास्ट इयर त ढिलो भएको थियो लास्टै होइन, योचोटि चाहिँ अलिकति अगाडि नै निकालेर अनि बुङबाङ प्लामपाल गर्नुपर्ने हुन्छ नि त।
हजुर
त्यही भएर
हजुर
त्यही त।
मैले सबैलाई रिक्वेस्ट गरेको, सबैजना यसो हातेमालो गरेर अगाडि बढौँ। फेरि एकचोटि जाडोको महिना छ, कतिजनाले लाउन पाउनु भएको छैन होला सायद, कतिजनाले जाडोमा कठेरो बिताउनु पर्ने होला होइन।
हजुर
त्यस्तोलाई यसो हामीले चाहिँ मद्दत गरौँ भनेर यसो साथी सहयोग मागेको सबैजनासँग। हेरौँ अब कतिजना आउनुहुन्छ, म पनि छु है भनेर।
हजुर हजुर त्यही भएर जस्तो अब बिचरा बुहारीहरू भाइ बुहारी लाइभ आउनु नपाए नि, किनभनेपछि अब भलगहरू आउँछ होइन, बिचरा काममा बिजी हुनुहुन्छ।
त्यही फोन हो।
अब कसैले किनेर, कसैले भिडियो बनाएर, कसैले भलग हेरेर साथ सपोर्ट गरौँ होइन। अब पहिले जस्तो थियो आइजी फ्यामिली त्यस्तै बनाऊँ होइन।
सन्तोष भाइ आयो जा।
कोही पनि अब ए बुहारी लाइभ आएन, भाइ लाइभ आएन भनेर नहिचकिचाउनु होला होइन। पहिले जस्तो थियो आइजी फ्यामिली त्यस्तै अब बढेर अगाडि जानुपर्छ, कसैले टेन्सन लिनु हुँदैन। अब उहाँको फुर्सद हुँदा दिन लाइभ आउनुहुन्छ, फुर्सद नहुँदा दिन भलग आउँछ। अब पहिले जस्तो होइन, अब विवाह भएको थिएन बिचराहरू, अब त्यही अनुसार थियो, अब विवाह भइसक्यो होइन, सबै चिज हेर्नुपर्छ। अब टिकटक लाइभ मात्रै हेरेर पनि हुँदैन, पछि बालबच्चा हजुर हजुर पछि बालबच्चा होला, बालबच्चालाई पनि हेर्नुपर्छ पछि होइन।
हुँदैन हुँदैन, सबैतिर भ्याउन सक्नुपर्छ, सबैतिर भ्याउनु पर्छ,
त्यही हो, उहाँहरूले अब माया गरिरहनु भएको छ, हामीले पनि माया गरिरहेछौँ होइन।
म्यानेज गर्न सक्नुहुन्छ।
ब्रदर, बुहारी भाइ बुहारीले म्यानेज गर्न सक्नुहुन्छ,
हजुर हजुर हजुर।
त्यो कुरोमा चाहिँ म्यानेज गर्न सक्नुहुन्छ मजाले भाइ बुहारीले। छ ट्यालेन्टेड छ दुवैजना।
कृष्ण भाइ बोलेपछि आनन्द झप्प सुनिरहौँ जस्तो आनन्द आउँछ क्या।
हामीले पाँचवटा कुरा सोचौँ, हजुर
हाम्रो बिमला दिदीलाई त हाम्रो भाइ बोल्न बित्तिकै एकदमै निन्द्रै लाग्ने हुन्छ, अरू चाहिँ मतलबै छैन।
हजुर हजुर।
ए तारा
त्यही त
होइन
हामीले कृष्ण
दाइ,
कुरा बुझेँ नि त
होइन होइन,
सबभन्दा
मैले अब।
कृष्ण।
सबैभन्दा यहाँनिर के भन्छ नि, यो दिदीहरूले बिगारेको हो क्या मलाई।
अँ यार, मलाई त मेरै भाइलाई मात्रै सबै, हामी चाहिँ के, म के हो र?
किन किन?
मेरो
भाइको
त्यही त भनेको क्या।
भाइ,
दाइको त वास्तै छैन।
मेरो तारा भाइ, तपाईँले कुरा बुझ्नु न, तपाईँ यति बुझ्ने मान्छे त्यसो नभन्नुहोस् न। दिदीहरूले बिगारेर त मेरो भाइ त्यहाँसम्म पुगेको हो त, दिदीहरूले नबिगारेको भए त कसैले चिन्दैन त्यही पनि त।
त्यो त हो के रे, तर चाहिँ
ओ हेलो एक्सक्युज मी, चिनाउनलाई नि कसैको साथ सपोर्ट चाहिँदैन, आफूले आफैलाई चिनाउने हो। तपाईँको व्यवहारले तपाईँको बोलीले चिनिने हो मान्छे, तपाईँले यो हो भनेर चिनिने होइन मान्छे।
हो, यहाँ हामीहरूले लाइभ खोल, लाइभमा आइज, त्यहाँ जानुपर्छ भनेर सबैले भनेकोले त कृष्ण भाइको व्यवहार बोली सुनेर सबैले अहिले के भन्नुभयो, कृष्ण भाइले बोलेपछि, कृष्ण भाइ बोलेपछि हुन्छ। किन त्यसो भने त भन्दाखेरि पर्फेक्टमा कसले ल्याएको रहेछ त? दिदीबहिनीले होइन? अनि दिदीबहिनीलाई दोसेको होइन? ओ my God.
बोलिन
अहिले त दिदी बहिनी त पुसा नि छैन भाइ। हेर त भाइ,
ल हेर अर्को थपेको फेरि हेर्नु त दाइ, मौका
त्यही त नि,
अहिले दिदीबहिनीको नामले हेर्नु त, अघि
मात्रै दिनुपर्छ मैले।
हेर्नु त हेर्नु, म आफै चिनेको भन्छु
दिदीबहिनीको
भाइ, तारा भाइ,
त बा।
नै नै मैले त्यो भन्न खोजेको होइन कि, मैले चाहिँ भनेको चिनिनलाई आफूले आफूलाई चिनाउने हो भन्न खोजेको होइन।
हजुर। म सुनिरहेको छु कि त्यत्तिकै।
के गर्नु?
तपाईँहरूले साथ सपोर्ट गर्नुभएको छ, दिनुभएको छ, माया गर्नुभएको छ, सबभन्दा ठुलो कुरो त आशीर्वाद दिनुभएको छ होइन।
है
यतिको माया पाउन अलिकति किस्मतै हुनुपर्छ क्या, यति धेरै माया गर्नुहुन्छ,
हजुर, त्यही नै ठुलो।
यहाँ छ नानी, यी चाबी।
साथ सपोर्ट गर्नुहुन्छ। केही भयो भनेदेखि ओहो भाइ मेरो भाइलाई यस्तो भयो भनेर कति धेरै माया गर्नुहुन्छ, आशीर्वादहरू दिनुहुन्छ। अनि त्यही उसलाई पछ्याउँदै पछ्याउँदै अगाडि बढेको त हो नि हो। तपाईँहरूको सम्पूर्ण आयोजक फ्यामिलीको दिदी बहिनी दाजुभाइहरू सम्पूर्णको हात छ सही सलामत रहनमा।
हजुर हजुर, त्यही हो त्यही हो।
तिमी त माथि आउन, माथि आउनु, माथि आउनु के?
सम्पूर्ण सम्पूर्ण, not only me होइन, म
हजुर,
देउसी खेल्ने अरे।
मात्रै होइन क्या, सबै दाजुभाइहरू दिदी बहिनीहरू सबैजना सम्पूर्ण होइन,
सम्पूर्ण सम्पूर्ण। हजुर
अनि सबैजना भेला भएको देउसी खेल्नलाई, सबै
सबैजनाको लगाव त्यत्तिकै छ क्या।
मैले त के भन्छु भन्दाखेरि के रे कृष्ण ब्रदर, के रे हामी आशीर्वाद यति धेरै पाछौँ नि, एकदम लकी मान्छे हो हामी, यति धेरै
भेला भएको देउसी खेल्नलाई भन्दै गर न।
हो नि, हो नि दाइ, एकदमै एकदमै
आशीर्वाद पाछौँ दिदीबहिनीको होइन।
हजुर,
हामीमा के थियो र, हाम्रो के अरे उहाँहरूले गर्दाखेरि नै हामी भन्दा होइन क्लोज भएको, सबै आयोजक फ्यामिली क्लोज भएर हामी एकअर्कामा सपोर्ट गर्ने भएको भएर मात्रै त हो नि के अरे ऊ भएको,
हामी यहाँसम्म भएको भाइ बुहारीले
हो नि, हो नि
एकअर्कामा
गर्दाखेरि।
दाइ, यसरी कनेक्सन होइन, कस्तो राम्रो कनेक्सन बनेको छ हेर्नुहोस् न।
माया प्रेम भन्ने कुराहरू हरेक चिजहरूमा एकअर्कामा सपोर्ट भएको त्यही कारणले त हो नि।
हजुर हजुर,
एकदम एकदम एकदम।
यस्तै माया गर्ने, यस्तै मजाक गर्ने, यस्तै हँसाउने, कोही हँसाउने, कोही बोल्ने, कसैले गाली गर्ने, कोही सम्झाउने, सबै चिजहरू छौँ नि त यसमा।
यस्तो हो नि त भाइ,
सबै चिज मिलेको छ कि तारा दाइ।
जे भए पनि जोडिदिने भनेको, हामीहरूलाई जोड्ने भनेको आयुस एलिजा हो। त्यसपछि हामी उहाँहरूसँग जोडिँदा यसरी नै त हो नि।
त्यही त नि।
तपाईँ कहाँको, म कहाँको, म पूर्वको भए तपाईँ पश्चिमको हुनुहुन्छ, कोही उत्तरको भए कोही दक्षिणको हुनुहुन्छ होइन, कोही कताको भएको भएर बसिरहेका थियौँ, एकअर्कालाई चिनजान थिएन। हाम्रो आफ्नै मान्छे भए पनि चिनजान नभएपछि, देखादेखि नभएपछि
इन्स्टाग्रामतिर हेर्नु त बुहारीको लाइफ त आएको होइन होला त।
होइन,
आएको छैन।
देखादेखि नभइसकेपछि मान्छेले एकअर्कालाई कसैलाई चिनिएको थिएन।
छैन छैन, आउनु भएको छैन।
अहिले भाइ बुहारीको कारण।
म पनि बिमला दिदी, म पनि आउन छोडेको थिएँ होइन, तर चाहिँ माथि आएर बोल्थिनँ नि त। आजकल म यो तेजेन्द्रकोमा धेरै आएर बोल्न किन मन लागेछ भने नि, पहिला त सधैँ आउँथेँ नि त म त होइन कृष्ण ब्रदर, पहिला सधैँ आइन्थ्यो।
हजुर,
बिमला दिदी सधैँ आउँथेँ नि त म होइन, आजकल
हजुर हजुर,
पहिला
आउँदिनँ म, 1-2
आउनु।
आउनुहुन्थ्यो, पहिले आउनुहुन्थ्यो।
हो, आउनुहुन्थ्यो।
महिनै भयो लगभग नआएको। अनि त्यसपछि चाहिँ तेजेन्द्रले मलाई न्युक्लियर बम हानिदिन्छु दाइ, के अरे आउने भए आउनु, नभए हानिदिन्छु भनेर थर्काएर म आएको। मलाई पर्सनल म्यासेज गरेको उसले, नै नि म तेजेन्द्रको लाइभमा आउँदै आउनु, म कृष्ण ब्रदरकोमा जान्छु, नभए तेजेन्द्रकोमा त मलाई आउनै मन लाग्दैन दिदी।
बिचरा
के हाँसो लाग्ने
त्यस्तो पो गर्नुभएको रहेछ हेर बिचरा दाइलाई, मेरो दाइलाई त्यस्तो गर्ने हो
थर्काएछ त भाइले।
अरे मलाई यार थर्काएर हिजो वाट्सएपमा मेसेज गरेर बाँच्नु छ कि नै दाइ अरे मलाई
तपाईँले त्यस्तै? ल
टिकटकमा बस्नु छ कि नै तपाईँलाई भनेर थर्काउँछन् यार।
यस्तो छ अनि।
यस्तो खतरा खतरा छन् हाम्रो भाइहरू, अब के भनौँ मैले। बिमला दिदी यस्तो गाह्रो भएर मात्र आउने हो।
फेरि अहिले छुट्टिने।
माथि आउनै पर्यो तारा दाइ होइन?
कृष्ण भाइ, कृष्ण भाइ, तारा
अँ
हजुर
भाइ, देउसी खेल्ने मान्छे आए मेरोमा।
हजुर,
देखाउनुहोस् न त,
अब के गर्ने त दिदी, हामीले यहाँ छौँ, ल दक्षिणा दिउँ भनेर नि छैन उहाँ।
होइन होइन, तपाईँलाई दक्षिणा माग्दिनँ मेरो भाइ।
देखाउनुहोस् न त।
होइन के
केटाहरूले अस्ति
नमस्ते।
नमस्कार दिदी,
सरिता
नमस्ते
नमस्कार।
बहिनी नमस्ते नमस्ते।
नमस्ते।
औँसीमा खेलेका थिएनन्, आज मनोरञ्जन गर्छौँ गर्ने भनेर आए। अब एकछिन
दिदी भाइ टिकामा टिका लगाइदिनु पर्छ भनेर के हो दिदी त हरा हरा गर्नु हो, भर्खरै झुल्किनु हो त सिधिएपछि।
होइन, मेरो नाइट ड्युटी भएर कस्तो बिजी यहाँ बोल्नै अहिले ड्युटीमा ऊ एलाउड छैन कि मोबाइल बोक्नु,
त्यही त यार।
अवश्य तारा के जति अरे फुलमाला
त्यही भएर।
हेर दिदीलाई त्यस्तो
के अरे एकदम
त्यस्तो होइन।
गाह्रो परेछ है।
भाइलाई टिका लगाइदिने भनेर माला चाहिँ गाँसेको थियो, फुल चाहिँ टिपेको थियो। माला लाउने दिदीले चाहिँ माला गाँस्नु।
अँ।